उपभोक्तालाई मार नपर्ने गरेर कि हामी युनिट बढाइदिन्छौँ above which VAT will be applicable or त्यो मूल्यलाई नै समायोजन गरेर, तर VAT is here to stay. Responsible गभर्मेन्टले सोच्ने यसरी हो जस्तो मलाई लाग्छ। र यसमा यो हाउगुजी अतिरञ्जनातिर जानुभन्दा यो कसैले गर्न नसकेको आँट यो सरकारले गर्यो, यो देशको दीर्घकालीन हितमा छ भनेर पनि तपाईँहरूले लेखिदिनु होला। 150 युनिटको बिजुलीमा कति तिर्नुहुन्छ तपाईँहरूले? 5% भने पनि 5% होइन, किनकि 50 युनिट फ्री छ। So it's always less than 5%. In fact 150 unit हो भने त ट्याक्सेसन जम्मा 3% भयो। तपाईँहरूको बिल 800-900 उठ्दाखेरि जम्मा 24 रुपियाँ तिर्ने हो। यहाँ आकाशै खस्या जस्तो गरेर पनि प्रचार भइरहेको देख्छु म। यसपालि ऊर्जा मन्त्रालयको बजेट 85 अर्ब छ। 900 हजारमा 24 रुपियाँ हो, 3000 तिर्ने हुनुहुन्छ भने पनि जम्मा 102 रुपियाँ हो। आकाश खस्दैन। ठुलो लगानी गर्नु छ।